त मलाई भन्छस्, बेस्ट फ्रेन्ड चाहिँ मलाई भन्छस्, अनि अरू अरूको फोटोहरू हाल्दै बस्छस्। हामी दुईजना भएर मेरो बेस्ट फ्रेन्डलाई प्र्याङ्क गर्न लागेको छु नि त। मैले त अर्कै साथी पाइसकेँ। अब सरी, तिम्रो चित्त दुखाइदिएकोमा सरी छ सानो भयो। नमस्ते सेवारो, welcome back to my new channel. अनि सबैजनालाई स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। अनि तपाईँहरू एकदम धेरै सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै फिट एन्ड फाइन छु। सो इङ्ग्लिस पनि बोल्न आउँदैन, अनि अलिकति हाइलाइटमा देखिसक्नुभयो होला, आज चाहिँ मेरो बेस्ट फ्रेन्ड अर्थात् दुःख सुखको साथीलाई चाहिँ मैले यस्तो खतरा दिइरहेको छु। अनि त्यो चाहिँ त्यसलाई चाहिँ म फोन गर्छु है आज। त्यसलाई मैले प्र्याङ्क गर्दैछु फर्स्टचोटि। फेरि जिन्दगीमा मैले त्यसलाई कहिले पनि प्र्याङ्क गरेको छैन, आज चाहिँ फर्स्टचोटि प्र्याङ्क गर्दैछु। अब चाहिँ म फोन गर्छु, आइज छिटो आइज भन्छु। म यहाँ भाइहरूकै रुममा छु नि त, छिटो आइज भन्छु। मनोज मुना चाहिँ यहाँ बसिराखेको छ। सो अब त्यसलाई चाहिँ म छिटो आइज, ढिलो भइसक्यो, यताउति तँसँग कुरा गर्नुपर्ने छ भनेर फोनमा धम्की दिन्छु। अनि सो त्यो आउँछ होला, आएपछि चाहिँ अनि कुरा हुन्छ। अब हेर्दै गर्नु होला है त। फाइनली साथीहरू, मैले चाहिँ अब मुनाले चाहिँ मेरो फोन पक्रिदिरहेको छ नि त, आज त्यसलाई चाहिँ खतरा प्र्याङ्क गर्छु भनेर। अनि के पो भन्छ अरे, के भिडियो लगाउँ के भिडियो लगाउँ भएको थियो। अब चाहिँ म त्यसलाई कल गर्छु, हेर्दै गर्नु होला है त। म यहीँ अगाडि नै कल गर्छु, के भन्छ रियाक्सन सुन्नु है।
फोन चाहिँ जाँदा कि जाँदैन, मोबाइल चाहिँ नयाँ मेरो मोबाइलबाट गर्दैछ है फोन।
फोन लाग्यो, फोन लाग्यो।
अलिक ठुलो पार्नु न,
हेलो सानो,
हेलो हजुर,
कहाँ हो तिमी,
म रुममै
के गर्दैछस्?
बसिरहेको छु।
ए यहाँ थपकन आइज त, तँसँग फर्स्ट एन्ड लास्ट डिसिजन गर्नु छ, तँसँग कुरा गर्नु छ।
के कुरा हो? म आउनु भ्याउँदिनँ है, बाबुको भोलिदेखि इक्जाम छ, पढाउनु पर्ने।
आइज न आइज, यहाँ काम छ के सानो, छिटो आइज, अरू म जान्दिनँ।
कुन ठाउँमा हौ?
यहाँ मनोजहरूको रुममा आइज,
किन?
काम छ, काम काम। यति भनेपछि फोन काटेँ साथीहरू। अब चाहिँ त्यो पक्कै पनि आउँछ होला, आयो भने चाहिँ म मोबाइल क्यामेरा चाहिँ फिट गरेर एकैचोटि तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला।
यहीँ नजिकै हो है रुम पनि।
अनि मनोज मुना पनि यही हुन्छ नि त, अनि तिनीहरूलाई चाहिँ बाहिर जा जा भन्छु। ऊ आयो भने पनि अनि ऊ आइसकेर अनि योसँग कुरा गर्नु छ, भाइ तिमीहरू जाऊ बाहिर भन्छु। अनि त्यसपछि भाइहरूलाई पठाइदिन्छु, अनि त्यो आउँछ, हेर्दै गर्नु। फाइनली साथीहरू, सानो चाहिँ आउँदैछु भनेर फेरि पनि कल गरेको छ। अनि त्यही भएर मैले चाहिँ कहाँ पुगिस् भनेर भनेको, यहीँ अगाडि आइसक्यो अरे, पिपल बोट अगाडि।
हाम्रो उयो गणेश त नजिकै होइन रुम?
अनि त्यही भएर मुना पनि छ। सो अब चाहिँ हामी दुईजना भएर मेरो बेस्ट फ्रेन्डलाई प्र्याङ्क गर्न लागेको छु नि त। अनि फोन चाहिँ
नानु ए दिदी आउनु भएछ त। के भयो?
केही नै है, के हो बस न।
म उता जाउँ दिदी, के हुन्छ
अँ उता जाउँ न, योसँग कुरा गर्नुपर्ने छ।
के कुरा हो? किन के?
छ नि जे भए नि कुरा गर्नलाई।
म जान्छु है, तपाईँहरू बोल्नु न, खै के कुरा छ?
अनि
बस्नु नि। होइन, म उता जान्छु दिदीको खै के कुरा छ भन्नु त तपाईँसँग।
बस, काम छ क्या त, तिमीसँग काम छ, यहाँ बस न।
के काम? के काम?
जाऊ तिमी अहिले आऊ ल।
म जान्छु है। किन फोन गरेर बोलाएको?
तँलाई चाहिँ फोनै गर्नु नहुने,
होइन, अनि मेरो घरमा मम्मी छ नि
बाबु एक्लै छोडिराखेको,
अनि भाइ अब क्लास जानु भइसक्यो,
भाइ क्लास गइसक्यो, यतापट्टि बस्नु,
जानु लाग्यो। किन हौ?
बस न, काम छ क्या।
अझै
ऐ कस्तो धेरै बिराम भएर म त
के भयो?
हिजोको पार्टीले टाउको दुखिरहेको छ।
अलिक थोरै
के थोरै भयो? दिया थिइस्?
अँ, खाएको थिएन।
एउटा कुरा भन्नु भने चाहिँ यतापट्टि फर्किनु, यतापट्टि, यता यस्तै के भन्छ अरे।
कता हौ?
अब हाम्रो दोस्ती रिलेसनसिप भनेको कति वर्ष भयो भने त? एक वर्ष पुग्नु लाग्यो होला होइन। मैले तिमीभन्दा पहिले कति धेरै साथीहरू भेटेँ होला, कति धेरै साथीहरूसँग भेट भयो, छुट्यो होला होइन, त्यो कुराको मतलब भएन नि त। तर त्यो पछिको चाहिँ अब मलाई बुझ्ने, हरेक दुःख सुखमा साथ दिने भनेको त तँ त छस् नि त होइन, अरू त कोही छैन। तँभन्दा अगाडिको साथी थियो कुवेतमा होइन, त्यो कुवेत गएको थियो नि त एउटा साथी, अनि त्यो चाहिँ उतै गएर उतै हरायो क्या, मलाई त्यत्तिकै बिर्स्यो है। अनि मैले बेस्ट फ्रेन्ड चाहिँ कोही पनि बनाएको थिइनँ नि त, अब तँ त बेस्ट फ्रेन्ड हो होइन, सबैलाई थाहा छ बेस्ट फ्रेन्ड हो भनेर। अब के को हजुर, अब होइन, एउटा कुरा भन्नु भनेको क्या,
अनि भन के कुरा क्या?
अब हाम्रो बेस्ट फ्रेन्डको रिलेसनसिप चाहिँ तोड्नु
ए कसले भनेको?
मैले भनेको नि।
किन?
अब नबस्ने के भन्छ साथी साथी भनेर अब नबनाउने, अब एउटा साथी छ क्या, साथी बनाऊँ न भन्दै एउटा सिस्टर आउनु भएको छ, एउटा केटी आएको छ हौ साथी बनाऊँ न भनेर।
को?
अनि त्यही भएर अब तिमीसँग चाहिँ रिलेसनसिप टुटाउनु पर्यो, अनि त्यसपछि अर्कै साथी बनाउनु पर्यो भनेर क्या फाइनल डिसिजन गर्नु पर्ला।
ए अनि मलाई चाहिँ बिर्सिने?
बिर्सिन्छु त अनि के गर्नु सम्झिराख्नु।
साँच्चै किन पो यस्तो गर्दैछ?
अहिले भाइहरू आयो भने चिसो खानु ल। के किन त्यस्तो गर्दैछ? साँच्चै भनेको हौ। अब हाम्रो रिलेसनसिप चाहिँ सफा।
के भएर अनि मैले चाहिँ के गरेर हौ?
मलाई त चित्तै बुझ्दैन आज भोलि त, अनि पहिलेको जस्तो हाम्रो रिलेसनसिप नै छैन।
के भयो?
पहिलेको बुढा सानो भन्थ्यौ तिमीले, माया गर्थ्यौ, अहिले त कहाँ गर्यो खै, कुनै मलाई फिलै छैन, महसुस नै छैन मेरो साथी छ है, म मेरो दुःख सुखमा बुझिदिन्छ है भन्ने फिलै छैन।
अहिले चाहिँ गर्दिनँ? खोइ
के भन्छ हप्तामा एकचोटि कल गर्छ, म्यासेज गर्छ, नजिक भयो भनेर हो क्या हो।
आमा साँच्चै
पहिले उता झापा हुँदा त आऊ सानो भेटा आऊ गर्दै रुँदै फोन गर्थ्यो त, अनि यहाँ अहिले आएर त छैन कि भेनाले नभेट नगर त्योसँग नजा भनेको छ।
अहिले चाहिँ गर्दिनँ? होइन, भेनाले केही भन्नुभएको छैन। तिमीलाई एक्कासी के भयो?
मलाई एक्कासी के हुनु हुन्छ, जहिलेको तहिले प्र्याङ्क जहिलेको तहिले प्र्याङ्क हुन्छ।
प्र्याङ्क गरेको हो? सँगै लाग्छ है।
भ्लगर हो भन्दैमा जहिलेको तहिले प्र्याङ्क हुन्छ,
कहिले हुन्छ त?
भ्लगर हो भन्दैमा जहिलेको तहिले प्र्याङ्क हुन्छ। मैले के भनिरहेको छु? अब हाम्रो रिलेसनसिप चाहिँ यही टुटाउने होइन। नयाँ साथी आयो कि, नयाँ साथी आयो के को अह, तिमीले अह भनेर हुन्छ, हरेक कुरामा टाइट गर्छ।
अह नयाँ आयो भनेर पुरानोलाई बिर्स्नुपर्छ।
के भन्छ अरे, रुममा बोलाउँछ, अनि त्यसपछि भात खुवाउँदा पनि थर्कै थर्कै खुवाउँछ, भात खानु मन नलाग्दा पनि यहाँदेखि छिर्दैन। अनि त्यस्तो साथी मलाई किन चाहियो, थर्कै थर्कै भात खुवाउँदा पनि थर्कै थर्कै खुवाउने, अनि सानो तिम्रो लागि म छु भन्ने, अनि गरेर चाहिँ नदेखाउने, अनि पहिलेको जस्तो माया नै गर्दैनौ।
मैले के गरेँ? मैले के गरिनँ?
के चाहिँ गरेको छस्, के को गरेको छस्?
के चाहिँ गरिनँ? अब त्यो भात पाउँदाखेरि अब तिमीलाई त्यस्तो हुन्छ?
हुन्छ,
अनि भात चाहिँ नखाइ नखाइ बस्नु?
अँ हुन्छ, अँ हुन्छ।
त्यस्तो हुँदैन है।
ए भाइहरूकोमै बोलाएर मैले अन्तिम डिसिजन गरेको, फाइनल डिसिजन गरेको होइन। अब हाम्रो दोस्ती चाहिँ
के भन्नुलाई फोन गरेको? त्यस्तो हुँदैन।
सक्यो। अब म साथी बन्न सक्दिनँ, मेरो जीवनमा अर्कै साथी आयो, बेस्ट फ्रेन्ड आयो, सो त्यही भएर अब हामी एकअर्कामा साथी बन्न सक्दैनौँ। सबमा ब्लक गरिदेऊ, म अब बोल्दिनँ पनि तिमीसँग, भेट्दिनँ पनि। अनि तैँले अर्कै साथी पाएको छस् थाहा छ, अरू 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 अरूको साथी, त्यो अरू अरू साथी त मलाई भन्छस्, बेस्ट फ्रेन्ड चाहिँ मलाई भन्छस्, अनि अरू अरूको फोटोहरू हाल्दै बस्छस्।
कसको फोटो हालेको?
कुन चाहिँ कुन चाहिँ केटीहरूको फोटो हाल्दै साथी हो भन्दै को कोसँग बोल्छस् भन् त?
त्यो त साथी सबै साथी नै हो नि, तिमी त बेस्ट फ्रेन्ड हो नि त।
अँ त्यसो भनेर हुन्छ, मलाई रिस उठ्दैन तैँले अर्कै साथी बनाए साथी भनेर हाल्दाखेरि?
हो नि त।
हाँसेर नबास है, अगाडिको दाँत झारिदिन्छु नि अहिले फेरि।
धेरै उयो नगर है सानो त्यो।
के गर्ने के राम्रो मुखले भनेको छ भने हाम्रो रिलेसनसिप यहीँ छुट्याउँ भनेर। कस्तो अह, मलाई चाहिँदैन तिमी जस्तो साथी है, म गर्ने सोच होला भनेको त बाङ्गो बाङ्गो रहेछ कि, अझ साथी हो भन्ने, अनि अगाडि चाहिँ ठिक्क पार्ने, अनि पछाडि चाहिँ त्यो के भन्छ नि, त्यो पछाडि चाहिँ छुरी हान्ने कि के भन्छ नि, मेरो अगाडि मात्रै
मैले चाहिँ के गरेँ हौ त्यस्तो छुरी हानेर?
छुरी हानेर, छुरी त हानेको छैनस् कि, तर पनि अगाडि चाहिँ भन्छ नि, उखाल्छ नि, अगाडि चाहिँ ठिक्क पार्ने अनि पछाडि चाहिँ कुरा काट्दै हिँड्ने भने जस्तै के। के को हौ, हाम्रो सम्बन्ध यही सक्यो।
धेरै जे पाए त्यही नभन है।
यो बेला जति जे गरेर खायौँ होला, हिँड्यौँ होला, इन्जोय गरेर हिँडौँ होला, एउटै लुगा लायौँ होला, मिठो मसिनो खायौँ होला, त्यो सपना सम्झेर बिर्सिँदै दुःखमा साथ दिएको थिइस्, त्यही नै सबभन्दा तेरो धर्म हो।
आमा
मैले पनि तँलाई हरेक कुरामा बुझिदिएँ होला, तैँले पनि मलाई हरेक कुरामा बुझिदिए होला, त्यही नै तेरो धर्म हो। अब चाहिँ सक्यौँ। मैले तिमीलाई तँ भन्नु पनि बाध्य भएको यही कारणले हो। म त अब सक्दिनँ, अर्कै बेस्ट फ्रेन्ड बनाउने हो, अब अर्कै बेस्ट फ्रेन्ड बनाउने हो।
को आयो त्यस्तो अर्को चाहिँ फेरि?
आउँछ नि, किन आउँदैन? हाम्रो लाइफमा आउँदैन, तेरोमा मात्रै आउँछ, हाम्रोमा चाहिँ हुँदैन साथीहरू बनाऊँ भन्नेहरू। मलाई त अब पाइँदैन।
किन भूत चढेको?
कस्तो भूत चढ्यो भएको कुरा गरेको, के गरेर हेरेको? अब त्यही त हो नि, साथी साथी जे थियो त्यो सकियो। अब त्यही बाबुको ख्याल गर।
अब सक्यो, यति नै हो।
अँ यति नै हो।
ए भनेर हुन्छ मुखले?
मुखले भनेर होइन, बेबाले गरेर नि देखाउँछ। किन नराम्रो भयो र टाढिनु, बरु सल्लाह गरेर टाढिन्छु भनेर अनि फर्स्ट एन्ड लास्ट डिसिजन गरेको मैले यही त हो नि, यही कारण त हो।
उसले मात्रै गरेर हुन्छ?
हुन्छ त लु, त्यति भन्नलाई आएको, त्यति भन्नलाई बोलाएको। अब त्यही हो, बुझे बुझ, नबुझे नबुझ, त्यही हो। मैले अर्कै साथी पाइसकेँ। के कोट्याइराखेको हो यहाँ कुरा भन न।
के भन्नु?
मैले त अर्कै साथी पाइसकेँ, अब हामी छुट्टिने। म भर्खर बाहिरबाट पनि आएको है, टाउको दुखेर। एउटा साथीले भेट्नु बोलाइरहेछ, जानुपर्ने छ, जान्छु त। ओइ के त्यो कोहीको आँसु कि के भन्छ नि, त्यो किन देखाइराख्नु पर्यो? किन रुको, किन रुको?
तिमीलाई यति सजिलो रहेछ।
सजिलो त हुन्छ त नि, रिलेसनसिप छुटाउनु कहाँ उयो हुन्छ र? चित्त दुख्यो भन्दा मलाई इग्नोर गर्दा मलाई कस्तो हुन्छ, त्यस्तै हो।
मैले चाहिँ कहिले गरेँ हौ इग्नोर?
किन रुको,
कहिले गरेँ?
किन रुको भन्दा, किन रुको, किन रुको? चित्त दुख्यो कुराले
मैले चाहिँ तिमीलाई कहिले इग्नोर गरेँ हौ?
रुको चाहिँ किन? चित्त दुख्यो, सिँगानो छिरेर गरी रुँदैछ, किन रुको?
न।
यो त हुन्छ त। ओए हेर हेर, साँच्चीको चित्त दुख्यो। मैले प्र्याङ्क गरेको। ओए प्र्याङ्क गरेको हो। ए हेर, ओए यो त के भएको? खै यतापट्टि। ओए यिनीहरूले त मलाई के हो पारा? यता
मैले म तिमीले अहिले
साँच्चीको रुनुपर्छ। ओए आमा, यो त के भएको?
तिमीले साँच्चीकै भने हो कि?
त्यो फिल हुन्छ, साँच्चीकै चाहिँ भनेको छुइनँ है।
नभन्नु भए के
मेरो कुरा सम्झी सम्झी फेरि रुको।
मनमा लाग्यो भने त भन्ने हो।
मनमा लागेर चाहिँ भनेको होइन है। यता हेर, ओइ ओइ छ्या, ओइ प्र्याङ्क भनेको कि सानो प्र्याङ्क भनेको। ओइ यता हेर, आमा तिमीलाई मेरो कसम सानो नरु है। प्र्याङ्क भनेको साँच्ची प्र्याङ्क भनेको के? प्र्याङ्क भनेको यता हेर न, ला मेरो यहाँ गाजल गयो जस्तो छ। मेरो साथी त साप्पी रुयो त, यता आऊ त। आउँदिन सानो, मैले प्र्याङ्क गरेको के? तिमीले जस्तो बुझ्ने साथी कहाँ पाउँछु त मैले भन त। यो
नयाँ साथी पाएको।
नयाँ साथी पाएको रे। फेरि त्यही कुरा सम्झी सम्झी नरुव न, मैले प्र्याङ्क गरेको के सानो। तिमीलाई मैले अनि कहिल्यै प्र्याङ्क नै गरेको छैन। अनि छ्या, तिमी पनि रुने अनि मलाई नि रुवाउने अनि।
मलाई चाहिँ किन प्र्याङ्क गर्नु? अस्ति मैले मुनालाई किन रुवाएको त्यसरी प्र्याङ्क गरेर भनेको, त्यही भएर तिमीले मलाई गरे होइन, तेरो नि पालो आउँछ भन्दै थियो।
सानो तिमीले जस्तो बुझ्ने साथी छैन नि, सरी ल रुवाएकोमा। सरी सरी के रुवाउनु त मन थिएन नि, सरी भनेको साह्रै चित्त दुखाइदिएँ, सरी। तिम्रो चित्त दुखाइदिएकोमा सरी छ। सानो भयो के? ओए सम्झी सम्झी रुको, मैले भनेको कुरा सम्झी सम्झी रुको आमा। अनि तिमी जस्तो साथी मैले कहाँ पाउँछु?
एक्कासी त्यसो भन्दाखेरि एक्कासी काम छ भनेर फोन गर्छ अनि
मलाई नै रुवाउँछ यार यो मान्छेले। सानो यता हेर,
त्यो भिडियो नहाल है।
रुएर यसको आँखा हेर्नु न साथीहरू।
तिमीले साँच्चीकै त्यस्तो गर्यो भने
गर्दिनँ के? कहाँ साँच्चीको त्यस्तो गरेर हुन्छ त?
के त?
गर्दिनँ के सानो, साँच्चीकै चाहिँ त्यस्तो चाहिँ कसरी चाहिँ गर्नु? प्राङ भनेपछि त प्राङमै हुन्छ कि सानो। साँच्चीकै चाहिँ म तिमीलाई कहाँ त्यस्तो भन्छु त, भन्नु है लु। सरी के सरी, ल सक्यो भयो, आँसु पुछ त। रुन्ची त रुन्ची नै साथी पाएको छु। गरेको हो कि के शब्दले चाहिँ चित्त दुखाएर बसेको त हौ। अनि प्राङ गरेको भनेको यो के भएको, साँच्चीकै रुन्छ त? प्राङ भनेको प्राङ नै हो के सानो, कहाँ साँच्चीकै म त्यस्तो भन्छु त नि। मेरो शब्दहरूले उसलाई चित्त दुख्यो अरे। मुनालाई पनि थाहा थियो मैले प्राङ गरेको भने है मुना।
म त्यही भएर भागेको।
चित्त दुख्यो साह्रै, चित्त नदुखाउ न, भिडियो हो के, भिडियो हो के चित्त।
त्यसो होइन कि भिडियो भए पनि कहिलेकाहीँ कस्तो मन दुख्छ के थाहा तपाईँलाई।
के गर्नु?
बाबा चाहिँ स्टप, रुनु बन्द गर्दा साथीहरू यस्तै हो। किन रोको?
एक्कासी त्यसो भन्दाखेरि पो
एक्कासी चाहिँ मैले के भने?
आजदेखि अबदेखि सक्यो हाम्रो सम्बन्ध अरे, अर्को साथी पायो अरे, मैले इग्नोर गर्यो अरे, खाना कोचारी कोचारी खुवायो अरे।
अनि
तिमीलाई खानै नखाइ बस्नु चाहिँ तिमीलाई खुबै राम्रो हो नि। खाना नखाइ बस्यो अनि बिरामी भयो, अनि त्यसपछि हस्पिटल गयो।
अनि प्राङ गरेको के मैले, कसम अझै रुवाउनु मन थियो तर तिमी रुको हेर्नै सकिनँ, मेरो पनि आँखाभरि आँसु भयो। अनि अब म रुँदा रुने, म हाँस्दा हाँस्ने साथी, अनि एक्लै रुँदा कस्तो भयो होला त। सम्झी सम्झी पो रुन्छ मैले भनेको, सम्झी सम्झी।
त्यो भनेको
तिम्रो साथी भ्लगर हो क्या, भ्लगर भएपछि यतिको हुनैपर्छ।
प्र्याङ्क गरेको हो भन्दा किन होइन, जहिले तहिले प्र्याङ्क हुन्छ भने होइन।
अलिक ठुलो बोल न, सुनिएन के अरे?
प्र्याङ्क गरेको हो भन्दाखेरि जहिलेको तहिले प्र्याङ्क हुन्छ भने होइन।
जहिलेको तैँले तिमीले मलाई यति धेरै माया गर्छौ भनेर कसम सोचेको पनि थिइनँ क्या, साँच्ची नै भनेको। यति धेरै माया गर्छौ भनेर। कसको कसको साथी छ हो यस्तो धेरै माया गर्ने, सँगसँगै रुने, सँगसँगै हाँस्ने, अझ मैले भनेको कुराहरू पनि सम्झी सम्झी रुने।
साथी त धेरै छ कि, तर तिमी भनेको बेस्ट फ्रेन्ड हो नि त। साथी त धेरै छ नि, थुप्रै छ त, तिम्रो पनि छ नि साथी होइन? त्यो बिनाहरू सपनाहरू तिनीहरू सबै साथी छ अनि
बेस्ट फ्रेन्ड त तिमी हो नि त,
मेरो पनि तिमी हो नि त।
के थाहा नि बा अरू नै छ कि।
अँ त तिमीले पायो भने होइन।
मैले प्राङमा भने हो क्या, लाठी रियलमा त कहाँ पाउँछु फेरि अब रुनु स्टार्ट। आमा ल यो भिडियो चाहिँ भेनासम्म पनि पुगोस्।
म चाहिँ के उयो भएछ भनेर हतार हतार आएको।
चरा बाबुलाई एक्लै छोडेर होला न।
अनि भाइहरू
कसको साथी छ हौ यस्तो रुँदा सँगसँगै रुने, हाँस्दा सँगसँगै हुने। अन्तिममा मेरो युट्युब फ्यामिलीलाई के भन्न चाहन्छौ? गुराँसले रुवायो भन्न चाहन्छौ कि गुनासो त गरेको छैनौ नि, के भन्न चाहन्छौ?
के नै भन्नु,
कस्तो डाकर छोडेर रुको हुँ हुँ गर्दै पो त। मनोजहरूलाई चाहिँ पर रुममा पठाएर
तिमीलाई पनि त्यस्तो भनेको है।
म त मर्थेँ होला नि।
अनि हामीलाई पनि त्यस्तै हुन्छ नि,
अलि ठुलो बोल न।
हामीलाई पनि त्यस्तै हुन्छ भनेको। तिमीलाई त्यस्तो भन्दा के हुन्थ्यो?
मलाई नि सबैजनाले पूजा दिदीले तपाईँलाई कति धेरै माया गर्छ भन्छ क्या, त्यो भाइ छ नि दमको भाइ, कति धेरै माया गर्छ, त्यस्तो बेस्ट फ्रेन्ड त पाइँदैन भन्छ। यहाँ बहिनीहरूले पनि पूजा दिदी जस्तो बेस्ट फ्रेन्ड त पाइँदैन, यस्तो बेस्ट फ्रेन्ड चाहिँ हुनु नि भन्दै भन्छ नि तिमी। अनि सबैले क्या हाम्रो तिमीले मलाई केयर गरेको देख्दाखेरि सबैले यस्तो बेस्ट फ्रेन्ड चाहिँ हुनु भनेर भन्छ क्या। तर तिम्रो साँच्चै आज चाहिँ लास्टै चित्त दुखायो, त्यसको लागि सरी। सम्झी सम्झी अब चाहिँ मसँग झगडा गर्ने होइन नि, प्राङ हो, प्राङ प्राङमै सीमित हुन्छ। ल एकचोटि माया गर। अनि मेरो गाइजहरूलाई के भन्न चाहन्छ अन्तिममा? नराम्रो कमेन्ट नगरिदिनु गुराँसलाई भन।
हेलो साथीहरू, नमस्ते। मेरो साथीले चाहिँ मलाई प्र्याङ्क गर्यो आज, उसलाई चाहिँ गालीहरू नगरिदिनु होला,
अनि
सपोर्ट गरिदिनु,
माया गरिदिनु।
माया गरिदिनु, सबै गरिदिनु।
ल धन्य। रुन्छ, मलाई थाहा थियो क्या यो रुन्छ भनेर। हिजो मैले लगाइदिएको पालिस, हिजो हामी पार्टीमा गएको थियौँ नि त, गइसक्यो।
गइसक्यो लुगा धोएर।
ल फाइनली अब फुल भिडियो वाच गरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि फेरि फेरि न्यू भ्लगको लागि भेट्न पाऊँ भन्दै बिदा माग्न चाहन्छौँ। अन्तिममा चाहिँ म के भन्न चाहन्छु नि, अस्ति सरप्राइज दिन गएको उनै हो, त्यही हो। ल सबैजनालाई बाई बाई गरिदिऊ। बाई।